भनेर रावणको जेठो छोरो इन्द्रजित गएपछि त्यसै बेला अवसरमा अनि हनुमानले के गर्नुभयो भने अब योसँग पनि युद्ध गरेर यसलाई पनि मार्न थालौँ भने त रावणको दरबार के कस्तो छ मैले देख्नै पाउँदिनँ भनेर त्यो इन्द्रजित पुगेपछि हनुमानलाई त्यसै बेला अवसरमा नारायण पाता कसेर त्यसरी चाहिँ त्यो इन्द्रजितले हनुमानलाई पाता कसेपछि रावण इन्द्रजित के भन्छन् भने मेरो त यो त केही बलियै रहन्छ त, मैले त आउने बित्तिकै पाता कसी भनेर त्यसै बेला अवसरमा नारायण लाग्यो घिसारेन। त्यसरी खमारेपछि वीर हनुमान पनि पछि पछि लागेर आज अब रावणको दरबार देख्न पाउने भई भनिकन वीर हनुमान पनि त्यो इन्द्रजितको नारायण लागे पछाडि। त्यसरी जुन लिएर गइसकेपछि इन्द्रजितले लिएर गएर वीर हनुमानलाई आफ्नो दरबारमा रावणको अगाडि नारायण पुग्यो पहुँचन। त्यसरी पुगेपछि वीर हनुमान के भन्नुहुन्छ भनेदेखि अब यसलाई त मार्नुपर्छ, यसले हाम्रो बगैँचा पनि सखा पार्यो, यसले सारा मेरा कान्छो छोरो पनि मार्यो, सारा सैन्य पनि मार्यो, अब यसलाई राख्न हुँदैन भनेर नारायण भारी छलफल।
पौडेल बुढा किन आएर बुढो उनीहरूले नै